केपीजीले नेतृत्व गरेको सरकारले अत्याचार गर्दै हुनुहुन्छ। अत्याचार राज्यले जब अत्याचार गर्छ नि, जनताले विद्रोह गर्छ र हाम्रो देशमा ठुलो जनधनको नोक्सान नहोस् भन्ने चाहिँ हामी कामना गर्छौँ। जबरजस्ती राज्यले सयौँ बन्दुक लगेर पड्काउँदै त्यहाँ बनाइहाले पनि बेला बेला जति जति क्याप्चर गऱ्यौँ फेरि नि क्याप्चर गर्छौँ। अचानक बनायो भने केबल कार चल्दैन। अहिलेको राज्य संस्था चाहिँ यसरी दमन गरेर जान्छ भने देशमा फेरि उथल पुथल पुग्नु खोजेको हो कि भन्ने सङ्केत हुनसक्छ।
जनतालाई गोली हान्नु त यो त एकदम तानाशाह प्रवृत्ति देखियो नि त। लोकतन्त्रमा यो मान्य हुने छैन।
बन्दै बन्दैन। पहिलो कुरा केबल कार बन्नु हुँदैन, केबल कार खाजेरी हुनुपर्छ र केबल कार चल्दैन। अचानक बन्यो भने चल्दैन। बनाइसकेर पनि जहिले तहिले बन्दुकको नालमा राज्यले सुरक्षा दिनु सक्दैन। त्यो देवीले त्यो चार तार चुडाइदिन्छ, पोल भाँचिदिन्छ।
प्रकृति र संस्कृति जोग्नुपर्छ, अनि मात्रै नेपालको इतिहास बच्छ र राष्ट्रियता बच्छ भन्ने हाम्रो विचार हो। त्यो विचारमा द्वन्द्व हो कि यो
आन्दोलन पछि हट्दैन, यो एकसूत्रीय माग हो।
धर्म हाम्रो संस्कृति नै बचेन भने हाम्रो अस्तित्व कहाँ रहन्छ? अब यस्तो विविधता भएको देशमा होइन, विविध संस्कृति सभ्यता भएको देशमा त त्यही भूगोल अनुसारको विचारले पो चल्नुपर्ने।
हामी भन्ने परम्परागत कुराहरूलाई बचाउनुपर्छ होइन, त्यो ध्वस्त गरेर मात्रै विकास हुँदैन भन्ने हाम्रो न्यायको पक्ष हौँ भन्ने हाम्रो दाबी हो। राज्यले चाहिँ अब भन्दाखेरि अलिक पहिलादेखि यो सयौँ वर्षसम्म चाहिँ अलिक एकहोरो पेलेर आएको अवस्था हो नि, त्यसको निरन्तरता हो भन्ने बुझाइराख्दाखेरि फरक पर्दैन भन्ने लाग्छ।
र सभ्यता जोगाउनलाई बनाउनलाई हजारौँ वर्ष लगाएर बनेको छ। अहिले गएर एउटा चन्द्र ढकाल गएर एक व्यक्तिलाई फाइदा हुने गरी यो पुँजीवादी सोच मात्रै त्यही।
यो त विकास गर्नुपर्छ, यो त्यस्तो राखेर कहाँ हुन्छ? पहिलाको जमानामा ध्वस्तै गरेर नि केबल कार पुग्नुपर्छ, अर्थात् डेटिङ स्थल बनाउनु पर्छ भन्ने पक्षधरको लडाइँ हो।
चन्द्रागिरीमा नीतिगत भ्रष्टाचार गरेको छ, त्यसरी नै गर्न लागेको छ, कब्जा गराउन लाग्यो हो नि त। अब ल केवल कहाँ राख्थ्यो अरे त्यहाँ टुरिस्टहरू गयो एक दिनमै फर्किन्छ होइन। त्यो दिन 3-4 दिनको जुन टुरिस्टहरू स्टे हुन्छ नि, त्यसबाट एकजना टुरिस्टबाट 7-8 जनाले काम पाउँछ त्यहाँ होइन। त्यस्तो पो विकास।
भन्दा गणेश र कुमारको पूजा गर्नुपर्छ अनि मात्रै अरू कार्य सुरु हुन्छ। त्यस्तै हामी लिम्बू जाति आफ्नो त प्रक्रियाहरू हुन्छन्, पूजा विधि हुन्छ नि, त्यो पाथिभरा अहिले भनिएको नाम खास त हाम्रो मुन्दुममा तसै मुक्ति मुक्ति गोकमा मुकुमलुङमा भन्छ, तर पछिल्लो चरण अरूले सजिलोको लागि भनेको बारेमा त्यसमा त्यति ठुलो आपत्ति पनि होइन हाम्रो। तर त्यो माने पुजीले ल्याएको जुन मैले अघि दोहोऱ्याएर भनिरहेको छु, त्यो चाहिँ कान्छी थान भन्छौँ अहिले त्यो बुझ्ने भाषामा। कान्छी थानबाट चाहिँ हामी चाहिँ धागो टाङ्दै जाउँ है, तान पन्दै जाउँ है, लहरै जाउँ है, सिद्धि स्थल जाउँ है भन्ने हाम्रो भाषामा मन्त्र छ। त्यो मन्त्र जप्दै जप्दै दाहिनेपट्टि एउटा काँचो धागो टाङ्दै जानुपर्छ माथि र मात्रै सिद्धि प्राप्ति पर्छ है भन्ने खालको मूल त्यहाँको चाहिँ मूल्य मान्यता हो, विधि हो। अब एकैचोटि केबल कार माथि गएपछि के हुने भयो? त्यो प्रक्रिया पुरा नहुने भयो, अनुष्ठानले पूर्णता पाउँदैन,
भनेको धार्मिक मान्यता, मूल्य र मान्यता कमी हुन्छ भन्ने यहाँहरूको बुझाइ हो।
कमी हुन्छ भन्दा पनि सिधै त्यो सांस्कृतिक जनेसट हो भन्दा पनि फरक परेन।
भनेको यसो बुझौँ न हामी, केबल कार बनिसके पछाडि त्यहाँका चाहिँ आफ्ना आफ्नै किसिमका चाहिँ मान्ने खालको विषयहरू छन् नि त, धार्मिक मान्यताहरू छन्, कतिले चाहिँ के हिसाबले मान्नुहुन्छ, कसैले के हिसाबले मानिरहेको हुन्छ, भनेको त्यो सबै चिजहरू चाहिँ नष्ट हुन्छ भन्ने नै यहाँहरूको भनाइ हो होइन।
छोटोमा भन्दा त्यही हो। त्यो ठाउँ पहिला अब जुनसुकै मठ मन्दिरहरू पनि अब पशुपतिको कुरा गर्दा ग्वाला एकजनाले भेटेर ग्वालाहरूले गर्यो, तर अहिले त सबैको विश्वको त्यो चर्चित हिन्दू मन्दिर हो होइन। त्यो मन्दिरमा हिन्दूको लेखे पनि सबैको हाम्रो आस्थाको केन्द्र हो नि। त्यस्तै त्यति बेला पहिला त्यो ठाउँमा नेपालमा तपाईँ हामी सबैले इतिहास पढेको छौँ। अब मगर गाउँमा मगर मात्रै बसे, स्वाभाविक रूपले लिम्बू गाउँमा लिम्बू मात्रै, उपत्यका नेवाः मात्रै, अब क्षेत्री बाहुन साथी बसे त्यो भाषा मात्रै बोलेको हुन्थ्यो। स्वाभाविक रूपले त्यति बेला के हुन्छ, त्यही भाषामा देवी देवताहरूको डाँडा खोलाको नामहरू हुन्छन्। त्यसरी
अब सुन्नु न, राज्य बनाउनुपर्छ भनेर लागेको छ, तपाईँहरू बनाउनुहुन्न भन्नुभएको छ, अब के हुन्छ निचोडमा भन्नुहोस् त।
हजुर, अब निचोड भनेको दुईवटा हुँदैन। जसरी केबल कार बन्नु हुँदैन, केबल कार खाजेरी हुनुपर्छ र केबल कार चल्दैन। अचानक बन्यो भने चल्दैन, चल्दैन।
बनिहाल्यो भने पनि चल्दैन।
त्यो अब मैले यस्तो मिडियामा कतिसम्म भन्नु सक्छु चल्दैन भनेर ठोका भने त्यो मुकुमलुङ पाथेर देवी शक्तिशाली हुन्छ। बनाइसकेर पनि जहिले तहिले बन्दुकको नालमा राज्यले सुरक्षा दिनु सक्दैन।
त्यो देवीले त्यो तार चुडाइदिन्छ, पोल भाँचिदिन्छ। मैले मिडियामा भन्नु सक्ने त्यति हो। बन्दै बन्दैन पहिलो कुरा,
यदि बनिहाल्यो भने पनि देवीको शक्तिबाट त्यो ध्वस्त हुन्छ भन्नु
शक्तिबाट त्यो ध्वस्त हुन्छ। अब अस्तिको दिन मात्रै उदाहरण भयो, त्यत्रो अब बन्दुकसँगै बसेको थियो, अब त्यत्रो हवाई फायर भए होइन, दुनियाँ ग्यास हानियो, तथापि त्यहाँको आन्दोलनकारीहरूले त्यहाँ सबै क्याप्चर गरे। तपाईँ हामी सबैले देख्यौँ, मिडियाबाट देख्यौँ, प्रत्यक्ष देख्यौँ। तर
राज्य पक्ष अलिक दमनकारी नीति अपना हो अहिलेको अवस्थामा के हो यो भन्नुहोस् त?
अत्यन्तै चरम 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 दमनकारी निर्मम हिसाबले अगाडि आए, यो ठिक होइन। म त अब के भन्छु भने अहिलेको राज्य संस्था चाहिँ यसरी दमन गरेर जान्छ भने देशमा फेरि उथल पुथल पुग्नु खोजेको हो कि भन्ने सङ्केत हुनसक्छ।
होइन, त्यहाँको पीडितहरूलाई फेरि उहाँको मागहरू सम्बोधन पनि हुन्छ भन्नुभएको छ कि भन्नलाई चाहिँ फेरि के हो त? पीडितलाई केही चाहिँ सहुलियतहरूको कुराहरू होला होइन, त्यहाँका चाहिँ अन्य चाहिँ बेनिफिटका कुराहरू हुनसक्छ। त्यो भयो भने पीडितहरूले के फेरि पछि तपाईँहरूको आन्दोलन पछाडि हट्ने भन्ने हुने सम्भावना कतिको छ?
आन्दोलन पछि हट्दैन, यो एकसूत्रीय माग हो,
भनेको सरकारले देखाएको ललिपपमा तपाईँहरू फस्नु हुँदैन
फस्दैनौँ। हिजो अस्तिको जुन वार्ताको कुरा अघि उठाउनु भयो त्यो वास्तवमा त्यो वार्तै होइन। हामीले सहजीकरण समिति पठाएको थियौँ। राज्य पक्षले सहमन्त्री त्यो हाम्रो एकजना भट्टेजीको अध्यक्षतामा बनायो, हामीले नि कोष अध्यक्षको नेतृत्वमा पठायौँ। त्यति बेला हाम्रो वार्ता कमिटी नै आन्दोलनकारीको वार्ता कमिटी थिएन, सहजीकरण समिति गएको थियो। त्यति बेला एउटा जेन्टलमेन हाम्रो सहमति थियो, उहाँहरूले काम रोक्ने, हामी नै रोक्ने र केही छलफल गर्ने भन्ने सहमति थियो। तर राज्यले त्यसो गरेन, भोलिपल्ट निरन्तर काम थाल्यो। भनेपछि त्यहाँका रैथाने आदिवासी जनजाति, विभिन्न जात जाति, क्षेत्री बाहुन सबै दाजुभाइ साथीभाइहरू सबै जातिले त्यो ठाउँलाई चाहिँ जीवन्त राख्नुपर्छ भन्ने पक्षधर एउटा होइन, यो त विकास गर्नुपर्छ, यो त्यस्तो राखेर कहाँ हुन्छ, पहिलाको जमानामा दस्तै गरेर नि केबल कार पुग्नुपर्छ, अर्थात् डेटिङ स्थल बनाउनुपर्छ भन्ने पक्षधरको लडाइँ हो।
भनेको तपाईँहरू आफ्नो अभियानबाट पछाडि हट्नुहुन्न, यही हो नि त निचोडमा कुरा।
हामी हट्दैन। निचोडमा जबरजस्ती राज्यले सयौँ बन्दुक लगेर पड्काउँदै त्यहाँ बनाइहाले पनि बेला बेला जति जति क्याप्चर गऱ्यौँ, फेरि नि क्याप्चर गर्छौँ, अचानक बनायो भने केबल कार चल्दैन।
होइन, निषेधाज्ञा नि लगाएको छ नि त राष्ट्रले त, कर्फ्यू नै लगायो, कर्फ्यू लगाएको छ, हिँड्न पनि शास्ति भयो जनतालाई भनेको छन्।
निषेधाज्ञा गर्ने चलन छ। हो, तपाईँहरू यत्रो पत्रकार साथीहरू अगाडि भने तपाईँहरू यतिको यो जम्मा तपाईँहरूको उमेरलाई हेर्दाखेरि तपाईँ हामीले इतिहासमा नजाउँ, पञ्चायतकाल त भ्यायौँ नि त। पञ्चायतकालमा यति बोल्नु दिन्थ्यो, तुरुन्तै मनपरी गर्थ्यो। त्यस्तै अहिलेको केपीजीले नेतृत्व गरेको सरकारले अत्याचार गर्दै हुनुहुन्छ। अत्याचार राज्यले जब अत्याचार गर्छ नि, जनताले विद्रोह गर्छ। त्यो नैसर्गिक अधिकार हो, विश्वको इतिहास हो। त्यो ठाउँमा पुग्नु नपरोस् र हाम्रो देशमा ठुलो जनधनको नोक्सान नहोस् भन्ने चाहिँ हामी कामना गर्छौँ।
हस्, धन्यवाद यहाँलाई, thank you. लागेको छ गोली हानेर हुन्छ कि कर्फ्यू लगाएर हुन्छ कि यो विकासको काममा रोक्ने बाधा अर्जन गर्नेलाई हामी तह लगाएर भने विकास गर्छौँ भनेर लागेको छ। के हो बुझाइ तपाईँको?
मेरो बुझाइ के हो भने जुन लिम्बू आदिवासीहरूको एउटा सांस्कृतिक धार्मिक स्थलमा चाहिँ जसरी कब्जा गर्नु खोजिएको छ त्यो गलत हो भने मैले किन गलत हो भने त्यहाँको आदिवासीहरूलाई कन्सेन्ट लिनुपर्नेहरू अधिकारहरू छ, एउटा पब्लिक हियरिङ गर्नुपर्ने कुराहरू छ होइन, जो इन्टरनेसनल लहरू छ, ILO 169 UNDP कुराहरू छ, त्यहाँका मूलवासीहरूलाई त कन्सेन्ट लिनुपर्ने, एफपिक लिनुपर्ने कुराहरू छ, त्यो केही गरेको छैन कि तिनीहरूले। त्यो एउटा सभ्यता जोगाउनलाई बनाउनलाई हजारौँ वर्ष लगाएर बनेको छ। अहिले गएर एउटा चन्द्र ढकाल गएर एक व्यक्तिलाई फाइदा हुने गरी यो पुँजीवादी सोच मात्रै त्यही हो
ढकालको विषय हो र भने त्यहाँको स्थानीयवासीले लाभ लिएला नि त।
होइन। अब लगानी त उसकै हो, हेर्नुहोस् लगानी उसको हो, नीतिगत भ्रष्टाचार गर्ने यो नस्ले सोच भएका लिडरहरू नै हो हेर्नुहोस्। किनकि उनीहरूले बुझ्नुपर्छ कि यो राष्ट्रियता जोगाउनु उनीहरूको दायित्व हो नि, राज्यको हो नि त। तर नेपाल सरकारले नै तिनीहरूलाई जसरी चन्द्रागिरीमा नीतिगत भ्रष्टाचार गरेछ त्यसरी नै गर्न लागेको छ, कब्जा गराउनु लाग्यो हो नि त। चन्द्रागिरी कब्जा भएछ नि त। अहिले हामी जानु पऱ्यो भने त्यहाँ पैसा तिरेर खानुपर्छ, त्यहाँ स्वस्फूर्त हामी स्वतन्त्रता छैन नि त्यहाँ होइन। अनि तिनीहरूले त्यो चन्द्रागिरीको त्यो बाटो नबनाइकन राखेको कारण के हो? त्यहाँभन्दा माथि पिच हुने, त्यहाँ जाने बाटो नबन्ने, त्यो भन्नाको मतलब के हो? यो नीतिगत भ्रष्टाचार भइरहेछ होइन। यो र आफै लुट यो चाहिँ लुट, एउटा प्रकृति मास्ने, एउटा संस्कृति सभ्यताहरूलाई सिध्याउने, यो विचारै यस्तो हो कि पुँजीवादी विचार र यो साम्यवादी विचारमा कसैले मान्दैन, किनकि पुँजीवादीले पुँजी मात्र देख्छ हेर्नुहोस्, हाम्रो संस्कृति प्रकृति देख्दैनन्।
भनेको राज्य आफै लुट्ने काम गर्नु खोज्या हो अथवा कुनै व्यापारीलाई लुट्ने लाइसेन्स दिनु खोज्या हो?
अनि त्यो नदेखेपछि हामी जनता कसरी बाँच्न सकिन्छ, नागरिक बाँच्न सक्दैन हेर्नुहोस् होइन। अब एउटा छ साम्यवादी कम्युनिस्ट विचारधारामा मार्क्सवादीको के भन्छ, अफिन मान्छ हेर्नुहोस्। अब हाम्रो संस्कृति नै बचेन भने हाम्रो अस्तित्व कहाँ रहन्छ? अब यस्तो विविधता भएको देशमा होइन, विविध संस्कृति सभ्यता भएको देशमा त त्यही भूगोल अनुसारको विचारले पो चल्नुपर्ने। यो विचारले सोच्ने त्यही हो, यो विकास सम्झिन्छ। अब यो विचारबाट नहिँड्ने मान्छे, हामी जस्तो स्वदेशीवादी विचार भएको मान्छेले चाहिँ प्रकृति र संस्कृति जोग्नुपर्छ, अनि मात्र नेपालको इतिहास बच्छ र राष्ट्रियता बच्छ भन्ने हाम्रो विचार भयो। त्यो विचारमा द्वन्द्व हो कि यो। अब यो विचारसँग हामी जुट्नलाई हामीले चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाए हेर्नुहोस् होइन। यो किन पोलिटिकल अभियानै चलाए, यो विचारबाट देशै बन्दैन। जो यत्रो संविधान फेरि किन जनताले दुःख पाइरहेछ न, सम्पूर्ण राष्ट्रियताहरूले दुःख पाइरहेछ। केही सीमित व्यक्ति नराम्रो बात भएका मान्छेले मात्र यो देश हो भनेर मात्र भएन नि त, यो देश सबै राष्ट्रियताको देश हो भन्ने एउटा त विचार आउनु पर्यो नि। त्यो विचार हामी आफैले अब हामी चाहिँ स्वदेशी विचार बहुल राष्ट्र हुनुपर्छ भनेर लगाइसक्यो होइन। यो राष्ट्रियता सबै मिलेर पछि नेपाल बनेको हो। पृथ्वीनारायण शाहले पनि त्यही भनेको छ। अब अहिलेको संविधानमा बहुभाषी बहुसांस्कृतिक बहुजाति भनिरहेछ, तर अधिकार चाहिँ केही सीमित व्यक्ति नस्लीय सोच भएका केही एकल राष्ट्रले मात्र पाउने त अन्याय भएन भने नि।
तर केबल कार बनिसके पछाडि त्यसको लाभ भनेको त्यहाँका स्थानीयवासीले पाउँछन् र देश विदेशमा पनि पर्यटककै हिसाबले पनि बढी आगन्तुकहरूको चाहिँ बढी त्यहाँ चाहिँ हुन्छ, जसले गर्दा देशलाई चलाउन सक्ने, चलायमान बनाउन सक्ने अर्थतन्त्रको विकास हुन्छ। जसरी चाहिँ भनौँ न मनोकामना केबल कार बन्यो, त्यसले गर्दा पनि मनोकामना नदेखेको मान्छेले देख्न पाउने एउटा परिस्थिति बन्यो भन्छन् क्या। फेरि उदाहरण त्यो रूपले पनि दिएको छ।
होइन, एउटा कस्तो हुन्छ भने धार्मिक स्थलमा जुन किसिमको मौलिकताहरू हुन्छ, भ्यालु हुन्छ होइन, जो समुदायसँग जोडेको हुन्छ। तपाईँले भने जस्तो अब सगरमाथामै लगाइदिए पनि हुन्थ्यो नि, अब चढ्ने कतिको भ्यालु हुन्थ्यो नि, त्यो भ्यालु त रहँदैन नि। अब म पनि पुग्छु त्यहाँ सगरमाथा होइन, सगरमाथा चढेपछि त सबै सगरमाथा चढ्नु त भएन। अब जो मान्छे त्यसरी त्यस्तो ठाउँहरूमा अब जस्तै केदारनाथकै कुरा गरौँ न, ती मान्छेको रोजगारी हुन्छ। अब ल केवल कहाँ राख्थ्यो अरे त्यहाँ टुरिस्टहरू गयो एक दिनमै फर्किन्छ होइन। त्यो दिन 3-4 दिनको जुन टुरिस्टहरू स्टे हुन्छ नि, त्यसबाट एकजना टुरिस्टबाट 7-8 जनाले काम पाउँछ त्यहाँ होइन। त्यस्तो पो विकास, यो सस्टेनेबल विकास हुनु पर्यो। अनि एउटा कस्तो भने यो जुन किसिमको अब बाटोघाटो चाहिँ नबनाउने, अनि त्यो त्यहाँ गाउँ गाउँहरू डेभलपै नहुने भयो, डाइरेक्ट त्यहाँबाट जाने बेलामा त अब त्यहाँबाट तुरुन्तै फर्किने भयो। अनि त्यो जुन माफियाकरण गरिरहेछ, व्यापारिक माफियाहरूलाई चाहिँ फाइदा हुने भयो हेर्नुहोस्। अब त्यहाँ
होइन, अहिले जसले पनि त्यहाँनिर स्थानीयहरूले जसरी रोजगारको कुरा यहाँले गर्नुभयो नि, त्यहाँ प्रभावित क्षेत्रलाई त विशेष गरेर प्राथमिकता दिइन्छ भन्नुभएको छ नि फेरि।
अनि त्यही भएर त मैले एफपिक लिनुपर्छ भनेको के, कन्सेन्ट लिनु पर्यो, फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनु पर्यो। त्यो कन्सेन्ट लिँदाखेरि त्यहाँको मूलवासीहरूसँग बस्नु पर्यो, उहाँहरू बसेकै छैन, आसेपासेले राखेर चाहिँ मान्यो भनेर हुन्छ। अझ हिजो कसरी बाटो भयो होइन, बाटो अनि एउटा बटम लाइन हुन्छ नि होइन।
होइन, पटक पटक वार्ता त भएको हो, हेर्नु न फेरि वार्ता मिलिरहेको छैन, फेरि अब दिनानुदिन चाहिँ ताप्लेजुङमा गोली चलिरहेछ।
मेन बटम लाइन के हो भने त्यो धार्मिक स्थल हो, सांस्कृतिक भूमि पनि जोगिनु पर्यो होइन। विकास कस्तो गर्ने भन्ने कुरामा छलफलमा अगाडि जानुपर्छ कि। विकास त चाहन्छ सबैले, तर विकास बाटो पनि बढ्नु पर्यो। बाटो चाहिँ नबन्ने, केवल बाटो मात्र आएर त्यसलाई मात्र फाइदा गराइदिएपछि एउटा व्यक्तिलाई मात्र फाइदा हुने देखियो।
त्यहाँको विकास सँगसँगै जनताको अवस्थालाई पनि सुधार हुन सक्ने त्यो योजना चाहियो।
प्रकृति पनि प्रकृति संस्कृति र जनताको आत्मनिर्भरता सहितको हुनु पर्यो कि। त्यहाँ त्यहाँ के भइरहेछ अहिले, आत्मनिर्भर भइरहेको मान्छेहरूको विस्थापन हुने भयो हेर्नुहोस् होइन। अब एउटा सीमित लगानीकर्तालाई मात्र धेरै फाइदा देखियो यहाँ। अब सेयर बेच्छ फेरि तिनीहरूले, सेयर बेच्दाखेरि पनि उल्टो फाइदा तिनीहरूलाई नै हुन्छ। हेर, भूमि छ लिम्बूहरूको, स्वामित्व तिनीहरूको हुन्छ, पूर्व अधिकार त तिनीहरूको हुन्थ्यो, संरक्षक उनीहरू हो। तर के भयो, एउटा व्यापारिक व्यक्तिले चाहिँ राज्यसँग मिलेर नीतिगत रूपबाट जुन निर्णय गराउँछ नि, अब 21 रुपियाँमा चन्द्रागिरी 1 रुपियाँ नै 21 रुपियाँ भन्नुहोस्, अब 1,80,000मा 709 रोपनी जग्गा पाउनु भनेको सार्वजनिक जग्गा हो नि त, हाम्रो पनि अधिकार छ नि त्यो ठाउँमा।
त्यो पनि काठमाडौँ जस्तो ठाउँमा।
अब कब्जा कसको? केवलकारको भयो त्यहाँ। हामी त्यहाँ चढेर जान्छु, 800-900 तिर्छु, माथि गएर मोमो एक प्लेट खाएर 600-700 रुपियाँ तिर्छु, पानीको 100 रुपियाँ तिर्छु। अनि यस्तो किसिमको कब्जा गरेर एउटा सीमित व्यक्तिलाई फाइदा गराउनु हुन्न भन्ने हाम्रो मान्यता हो कि।
तिमीले कर्फ्यू लगाइरहेछौ अहिले, कर्फ्यू को बहानामा हाम्रा साथीहरूलाई हत्या गर्ने, हिंसा गर्ने, बर्बर दमन गर्ने जुन नाटक गरिरहेछौ, तुरुन्त कर्फ्यू फिर्ता गर्न हाम्रो आग्रह गर्न चाहन्छौँ।
ओके, अहिले मैले अहिले छोटोमा यहाँलाई छोटाउन चाहेँ। तर अहिले हामी यहाँ भइरहँदा हिजो राति पनि त्यहाँ अप्रिय घटनाहरू भए, केही व्यक्तिहरू घाइते भएको छ। राज्य पक्षले अहिले मैले भने नि सुरुवातमै, राज्य पक्ष गोली हान्ने हो कि अथवा थुन्ने हो कि अथवा कसरी हुन्छ
तत्काल कर्फ्यू फिर्ता गर, हामीले यही भनिरहेछौँ। भन्दै यहाँ उपस्थित भएका र अन्त्यमा म फेरि पनि भन्न चाहन्छु,
हेर्नुहोस्,
गर्नुपर्छ भनेको छ,
सबै साथीहरू
राज्य पक्षको नेट
यो के हो? राज्य
आदिवासी साथीहरूलाई म
यहाँ
आतङ्क बढ्यो भन्छन्,
निम्ताउन चाहन्छु, अथवा तपाईँ लैलतार पुर्याउनु पर्छ भने पुर्याइदिनुहोस्, नेपाल तार के अरे तपाईँको बुढानीलकण्ठ पुर्याइदिनुपर्छ भने पुर्याइदिनुहोस्, संसद भवन पुर्याउनु पर्छ, योगेश भट्टराई, अमीर महादेव सबै सदनमा पुर्याउनु पर्छ भने तपाईँहरूले पुर्याइदिनुहोस्।
राज्य आतङ्कै हो नि त, श्वेत आतङ्कै हो। किन भन्न, राज्यको नेट कस्तो छ भनेको पहिला अस्ति गोली चलायो नि, गोली पहिल्यै बुलेट चलाउने कि टियर ग्यास छोड्ने कि बुलेटको गोली हान्ने कि हवाई फायर गर्ने, डाइरेक्ट जनतालाई गोली हान्नु त यो त एकदम तानाशाह प्रवृत्ति देख्यो नि त।
यो आन्दोलन जबसम्म केवल म्याद हुँदैन, जबसम्म हाम्रो भूमि आदिवासीको ऐतिहासिक सांस्कृतिक भूमि माथि जब आदिवासीको संसदको अथवा आदिवासीले आफ्नो त्यहाँको रैथाने स्थानीय जनताले भने अनुसारको तपाईँको विकास हुँदैन, तबसम्म यो आन्दोलन निरन्तर जारी रहने।
लोकतन्त्रमा यो मान्य हुने छैन एउटा कुरा होइन। हिजोको घटनाक्रममा पनि हेर्नु न, हाँस उठ्दो कुरा के हो भने नि सरकारले हामीले कालो झन्डा देखाउनु पर्ने होइन। अब जो मान्छेले संस्कृति सभ्यता जोगाउनु पर्छ भने कालो झन्डा त सरकार पक्षले देखाइरहेछ त्यहाँ, हेर्नुहोस् उल्टो भयो हो। कस्तो सरकार डराएको अवस्था देखियो नि त,
हिम्मत छ भने तिमीले
सरकार उँधो गतिमा गइरहेको हो
उल्टो गतिमा गयो, गएन नि भने हामीले अधिकार पाएन यो भने हामी कालो झन्डा देखाउने होइन, कोही नराम्रो व्यक्तिको लागि देखाउने हो नि त।
जुन गोली जनतालाई पछ्याइराखेका जुन असुरग्यास जनताको टाउकोमाथि हानिरहेछौ, जुन लाठी त्यहाँका लुकुङलुङ सन्तासनकारीमाथि प्रहार गरिरहेछौ, त्यसको विरुद्धमा साथीहरू तपाईँकोमा फर्किरहेको छ।
जो मान्छेले संस्कृति सभ्यता जोगाउनुपर्छ, केवल गार्ड बनाएर विकास हुँदैन, त्यहाँ त कन्सेन्ट लिनुपर्छ भनिराख्नु भएको छ। त अनि त्यहाँ आएर जुन किसिमको अब एउटा मधेसमाथि आयो भने नेपाल त सबैको हो नि त, जान त पाइयो नि,
यो कुरा यो जरुरी छ भन्दै फेरि पनि यो आन्दोलनको ऐक्यबद्ध जनाउन र राष्ट्रिय अन्तर्राष्ट्रिय
होइन, बाहिरबाट गएर चाहिँ, बाहिरबाट आएर चाहिँ त्यहाँ
बाहिरको मान्छे आयो भने त।
समुदायमा काम गरिरहेका मानव अधिकार
चाहिँ अराजक गतिविधि गरे, हुलदङ्गा गरे,
अब मैले आफै भन्नु, अब म यहाँको मूलवासी, तपाईँहरूले बाहिर भन्नु तपाईँ स्टेक होल्डर हो, तपाईँ पनि, म राइट होल्डर होला होइन, तपाईँ पनि यो नेपालको नागरिक हो नि त, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ।
संगठनहरूलाई अविलम्ब ध्यान जाओस्, किनकि त्यहाँ मानव अधिकारको तीव्र हनन भएको छ। नागरिकको एउटा बाँच्न पाउने अधिकारहरू, नागरिकले आफ्नो अभिव्यक्त गर्ने अधिकारहरू सबै कुण्ठित बनाइएको छ र सिरालुङ्गमा हाम्रा साथीहरू सुइसक गरेर जङ्गलमा हिँड्न डराहरूमा, रुखका जराहरूमा अहिले आश्रय लिइराख्नु भएको छ।
अब त्यो अधिकारको कुरा मात्र फरक भयो नि त। लिम्बूहरू त्यहाँको आदिवासी हो होइन, त्यहाँको राइट होल्डर हो, हामी स्टेक होल्डर हो, तिनीहरूलाई त बेनिफिट धेरै हुनु पऱ्यो नि होइन। त्यो तर त्यहाँको धार्मिक स्थल पनि बिग्रिनु भएन।
त्यसो भएको हुनाले म सबै मानव अधिकारवादी मिडियाका साथीहरू यो त्यहाँको तथ्य घटनाहरूलाई विवरणहरूलाई सार्वजनिक गरेर यो नाङ्गो सच्चाइ सार्वजनिक गरिरहेको छ।
जस्तै खोकनाको कुरा गर्नु न, खोकनामा त्यो फास्ट ट्र्याक ल्याएर सिकाली नै सिधाइदिनु ला होइन, हामीले रोक्यौँ नि त। त्यो त विश्वको 11औँ सूचीमा भएको सिभिलाइजेसन हो, त्यहाँ त्यस्तो सिभिलाइजेसन सिधाउनु पाइन्छ?
यो यसका बिचबाट अन्तिममा म भन्न चाहन्छु, अमीर महादेवजी, तपाईँले हिजो बेलुका
ओहो, हजारौँ वर्ष लगाएर बनेको सिभिलाइजेसन सिधाउने, त्यो कुनै एक व्यापारिक माफियाको लागि सिधाइदिने, त्यो चिज भोलि फिर्ता आउँछ? आउँदैन।
यो प्राय प्राय ठाउँमा के भइरहेछ भने पछिल्लो समय यो विकास निर्माणको कामहरू जहाँ जहाँ हुन्छ त्यहाँ बढी विवादास्पदहरू कुराहरू आउने होइन।
विदेश
अब धर्म संस्कृतिको कुराहरू पनि छँदैछ, अथवा कतिपय ठाउँमा सभ्यता कुराहरूलाई जोडेर हुन्छ कि के हो, त्यो मास्टर किन राज्य किन त्यतातिर अलिक बढी केन्द्रित भएको?
अनि कस्तो भने एउटा हरेक देशको भूगोल फरक फरक छ। हेर्नुहोस्, नेपाल भूगोल फरक छ। दुबईमा त्यो मरुभूमिमा विकास गरे जस्तो यहाँ विकास हुँदैन नि, यहाँको अलरेडी विकास छ। यो सहर त एउटा के भन्छ खुला म्युजियम भन्छौँ नि हामी होइन, त्यो म्युजियमको हिसाब किताबले डेभलप हुनु पऱ्यो नि। त्यहाँको दुबईको सहरको डेभलप गरे जस्तो यहाँ ठुलो चौडा बाटो, हाई रेन्जको बिल्डिङ र हिस्टोरिकल प्लेसहरू मासेर चाहिँ सबै सिधा, त्यो विकास होइन नि। हेर्न आउनु त हाम्रो हिस्टोरिकल प्लेसै हो नि त, यहाँको इतिहासै हेर्न आउने हो नि त। त्यो चिजलाई मासेर कसरी विकास हुन्छ? त्यो हुँदैन।
युरोपियन मोडल काम भएन, नेपालकै मोडल विकास
हुँदैन, आयातित विचारले बन्दैन। आयातित विचारले त्यो पश्चिमा ज्ञान भएको मान्छेलाई त्यही ठिक होला। अहिलेको हाम्रो बच्चा बच्चीको विचार हेर्नु त, हाम्रो संस्कार पहिला आमा बाउलाई मान्नुपर्छ भन्ने थियो नि त। अहिलेको शिक्षा के, व्यक्ति आफू बन्नु पऱ्यो पहिला होइन। एउटा कस्तो व्यक्ति केन्द्रित विचारहरू डेभलप गरायो नि, यस्तो विचार त पूर्वीय दर्शनको हाम्रो विचार हेर्नुहोस् होइन। आमा बाउ हाम्रो सबैलाई चाहिँ कति मान थियो होइन, देउता जस्तै मान्थ्यो, आफ्नो भूमिलाई देउता मान्थ्यो, अहिले भूमिलाई वस्तु माने होइन। भने मतलब कस्तो भने यो विचारले देश चल्दैन भन्नु लागेको हो। यो दुइटै विचारले नचल्ने भएपछि स्वदेशी विचार चाहिन्छ र सम्पूर्ण राष्ट्रियताको देश भएको हुनाले यो बहुल राष्ट्रिय राज्य कायम हुनुपर्छ र अनि सामुदायिक समाजवाद हुनु पर्यो। मैले मात्र खाएर लाएर खानु पिएर बस्नु, खानु पाएर पुगेन, तपाईँले पनि खानु पाउनु पर्यो होइन।
हस्, धन्यवाद यसलाई।
त्यही भएर।